हेलो एभ्रिवान, यो ट्राई this app भन्ने प्लेलिस्टको लागि अर्को भिडियो। यस प्लेलिस्टमा मैले तपाईलाई युजमा आउन सक्ने एप्सहरूको बारेमा ल्याएको हुन्छु। यदि तपाईलाई यस्तै खालको भिडियोहरू मनपर्छ भने तपाईले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यस भिडियोको पहिलो एप छ गोकट भन्ने। यसमा तपाईले आफ्नो फोटो या भिडियोलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ। मैले यहाँ अक्षय कुमारको फोटो डाउनलोड गरेर एडिट गर्ने अवस्थामा राखेको छु। यस एपबाट तपाईले आफ्नो फोटो या भिडियोमा विभिन्न किसिमको भिएफएक्स इफेक्टहरू हाल्न सकिन्छ। इक्जाम्पलको लागि यहाँ डिफ्रेन्ट इफेक्टहरू दिएको छ, एउटा चाहिँ युज गरेर हेरौँ। अब नयाँ स्टिकर इफेक्ट खाले ट्राई गरौँ। लगभग यहाँ धेरै जस्तो स्टिकरहरू फ्रीमै पाइन्छ, तर कुनै कुनै चाहिँ प्रो भनेर पर्चेस गर्नुपर्ने हुन्छ। कुनै एउटा ऱ्यान्डम स्टिकर युज गरेर हेरौँ है त। अझ एउटा इफेक्ट ट्राई गरेर कम्प्लिट गरिदिउँ यो भिडियोलाई। तपाईँले एडिट चाहिँ कम्प्लिट गरिसकेपछि एक्सपोर्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा ऱ्यान्डम इफेक्टहरू लगाएको छु, तपाईँले चाहिँ टाइम लगाएर राम्रोसँग एडिट गर्न सक्नुहुन्छ। यो एडिट गरेर सकिसकेपछि तपाईँले यसलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। अब यस भिडियोको नेक्स्ट एप चाहिँ हो कम्प्युटर लन्चर 2 भन्ने। यसमा चाहिँ तपाईँले आफ्नो मोबाइललाई चाहिँ कम्प्युटरको भ्यू दिन सक्नुहुन्छ। यसको फिचर्सहरू हेर्ने भने ठ्याक्कै कम्प्युटरको जस्तो देखिन्छ, युज गर्दा नै कम्प्युटर जस्तो फिल आउँछ। हेरौँ है त के के गर्न मिल्छ। यस भिडियोको थर्ड एप नेपाली एप हो, नेपाली म्याट्रिमोनी भन्ने। यस एपबाट चाहिँ तपाईँले म्यारेजको लागि आफ्नो पार्टनर्सहरू चाहिँ सर्च गर्न सक्नुहुन्छ। यस एपमा तपाईँलाई म्याच हुन सक्ने मान्छेहरू सजेस्ट पनि गरिदिन्छ अनि म्याच पनि भेटाउनुहुन्छ। यी एपबाट कुनै मन परेको मान्छे छ भने उसको बारेमा डिटेल इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ, हबी, इन्ट्रेस्टेड अनि त्यसपछि हरोस्कोप लगायत सबै कुरा। You can definitely try this app once है।